अब यहाँ आइसकेपछि त तपाईँको पनि खिच्नु गोठो यो।
मेरो गोठो गोठो नि खिचेर लान्छ, गोठो के लान्छ हो, राम्रो छैन।
हजुर,
तल घर आउँछ।
भैँसी त के हो डेन्जर गतिलो छ त नि।
त्यत्रो छ फोटो खिचेर नपाएर लैजाऊ।
कति वर्ष भयो यो भैँसी?
यो भैँसी भयो होला 10 वर्ष
10 वर्ष जति।
तिन जति भयो भन्दा चाहिँ रातभरि रुँगेँ, राति हरायो भने यस्तो रातभरि आएँ, उनीहरू उजालो हुने बेलामा गएर घापा सुतेको थिएँ कि, अनि बगेर गएछ नि यताबाट छिरेर।
ए कहिले आज राति बिहाको?
आज राति भ्याएको, उज्यालो हुने बेलामा भ्याएको।
ए उज्यालो हुने बेलामा। पाडा कि पाडी?
पाडी सुईको नि राको त बिग्रिहाल्छ नि, के गर्नु।
यहाँदेखि तलतिर गएछ?
उहाँ उयो घर हो, त्यो घर मास्तिर त्यो काठ ठाउँमा त्यहाँ गएर रोकिएछ।
अँ, यहाँदेखि तलतिर। ए यो बाटैबाट यस्तो मारेर गएको।
यो मारेर मार्दै मार्दै त्यहाँबाट बाटो आएको छ, बाटोबाट बाटैबाट गएको छ।
ए तर मर्दैन अरे नि त होइन जन्मिने बित्तिकै त?
दुध खाएको थिएन।
अँ।
अब यता खस्यो, त्यताबाट यता यो पल्स लगाएको थियो, त्यहाँबाट सेतो छिरेछ नि।
ए
चाट्नै पाएन भैँसीले, चाट्नै पाएन, भैँसीले कराएन, गाईले कराएन, एउटा एउटा कराइदियो भए त म पाउँछ नि त, मरिगयो कराउने। अस्ति गाई जाँदा त्यस्तै भयो, तर त्यसरी बाछो गाई चाहिँ गएन। त्यो राम्रो हुँदैन भनेर नि हौ गऱ्यौँ भने कहिलेकाहीँ अब त्यस्तै हिँड्दा डुल्दा आइयो भने यहाँ यसो गरिन्छ।
कोट लगाएर।
नभए त्यो कोट पनि फुकालेर चाहिँ गरिन्छ नि कहाँ त्यो।
ए हो। अनि
म यही हो मेरो घर त, पाथरमा त्यही हो।
तपाईँको घर चाहिँ यहीँ तलतिर? ए अनि तपाईँले त गतिलो गतिलो खसीहरू पनि पाल्नु भएको रहेछ। यो सबै
खसी पाल्नु बेच्नु भनेको यहाँ पैसाले खाँचो परेको छ।
लोकलहरू सबै?
लोकल हो, लोकल।
ए
यो चाहिँ लामकाने हो, हिजो अस्ति किनेर ल्याएको त।
अँ, यो पनि लामकाने रहेछ।
लामकाने हो। एउटा किन्न गएको यहाँ बाख्रा थारिएर गाउँमा लगेको, बसन्त आएर अनि बोको किन्ने गएको एउटा, अरू दुइटा भेटेँ।
यिनीहरू दुइटा खसी कि बोका पनि हो यो?
यो खसी नै हो।
कति कति हो यिनीहरूको दाम चाहिँ
यिनको दाम खोइ कति भन्नु र हौ,
अनुमानितमा? तपाईँले आयो भने कतिमा दिनुहुन्छ
आयो भने 50सम्म मात्रै दिन्छु दुइटालाई।
दुइटालाई? 50,000 हो। यो लोकल खसी, प्योर लोकल होइन त?
लोकल हो, लोकल।
अब कता जानुहुने तपाईँ?
म अब यहीँ घाँस काट्ने, अब
घाँस काट्ने हो फेरि? यो घाँस त के भन्छ यो घाँसको नाम त?
यही घाँस हो,
जौ घाँस, जै घाँस।
जय घाँस। घाँस किन्ने मान्छे छ भने तुरुन्तै भोलि पठाइहाल,
ल,
ल्याएर दिइहाल्छु। जोडी छ,
यता चाहिँ खसी किन्ने मान्छेहरू चाहिँ आउँदैन?
आएको छैन हौ हिजो त। भैँसी गयो यहाँ अलिकति सबै किनेर खानुपर्छ। हाम्रो त बाँधेर एउटा केही राख्दैन मकै सकै। अनि यसो ढुक्रो सोटो ल्याउनलाई यसो भर्खर बिहा भैँसीले अब अहिले छाट्न पैसा दिँदैनन्, दुध लगाएको छैन, अनि बर्खाभरि थिएन।
अँ,
गाई पनि खाएर ठिकै थियो, ब्याउने थियो। गाई पनि हिजो भर्खर ब्याएको,
गाई पनि कहिले?
गाई 2 महिना भयो।
तपाईँको त गाई पनि भैँसी पनि चाँदी कटाइ भइगएछ नि होइन?
गाई भैँसी नै हो। लैजाऊ गाई पनि लैजाऊ खिचेर, बाछा पनि लैजाऊ।
तपाईँले आफैले काटेर पुऱ्याउनुहुन्छ सबैलाई?
अब म एक्लै छु, कसले काटिदिन्छ त नि? अब अरू त गाउँकालाई काट्नु लाम भन्यो, त्यो माथि बुढा लाम भन्यो, उसैका छन् 2-3 माउ 4 माउ जति छन् गाई।
गाईहरू
बाख्रा छन्, खसी छन्,
बिहाका गाईहरू। ए
कोही माथि छन्, कोही यहाँ छन्। अनि अब त्यो बुढाले काटिदिँदैन, अब उसैको कसले काटिदियोस्।
घरमा चाहिँ को को हुनुहुन्छ अनि?
घरमा बुढी छ अनि म छु।
तपाईँले आफै गर्नु पर्यो। अब हजुरआमाले घरको धन्दामै व्यस्त।
यसो खेतीपातीमा गएपछि तल यहाँ तोरी उखेल्न भनेर लगाइरहेको छु घरमुनि।
ए अनि अब कतिखेर यत्रोलाई पुऱ्याइसक्नुहुन्छ त, कि राख्नुभएको छ?
अनि बिहानै काटेको छ नि, अब खर हाल्नुपर्छ नि त्यो रहेछ त।
ए
अब दिउँसोलाई पो यहाँ काट्दै हाल्दै अब अगाइसक्यो नि, अब बेलुकालाई अब काटेको छु, ल्याउनै छ।
अँ
रुखको काट्छु, भुइँको काट्छु।
मोबाइल पनि गजबले बोक्नु भएछ त।
मोबाइल नै छ,
थैलीमा हो?
खस्छ नि त भाइ, खसेर वाक्क लाग्यो नि।
ए थैलीमा बोको आनन्द होइन?
अनि यहाँ भिरो गोजीमा त खसेन पनि।
त्यसपछि नझर्ने पऱ्यो।
अनि घरमा राखौँ भने अब कसले कसले फोन गर्छन्, साथीभाइले गर्छन्, कहिले इमर्जेन्सी फोन आउँछ, दाजुभाइ यसो कुलकुटुम्बमा यस्तैले गर्छन्, आफ्नै दाजुभाइले नै गर्छन्। अनि फोन त बुढीको चाहिँ बिग्रिएर यहाँ सिमी मेरैमा हालिदिरहेछु। टोक्रो घाँस पनि लान्छौ डोकामा घाँस।
एउटा गीत पनि गीत गाइदिनु नि, तपाईँ त गीत पनि गाउनुहुन्छ जस्तो लाग्यो त।
के को गीत गाउनु हौ? गीत त गाउँदिनँ म त, जान्दिनँ गीत गाउनु।
तपाईँको बोलीचाली सुन्दा त गीत गाउनुहुन्छ जस्तो लाग्यो।
पहिले पहिले त अब गीत गाउँथेँ होला नि, अब त के गीत गाउनु हो? अब त
पहिले पहिले मात्रै
40-50 वर्षको, 50-60 वर्षको उमेर हुन आँटिसकेको कता गीत गाउनु हो भाइ? अब गीत गाएर के जित्नु छ र?
गीत गाउने मान्छेले त गीत गाइहाल्छ नि, 70 वर्षकोले पनि गीत गाउँछ नि।
त्यसो भए त गीत गाउन त्यस्तो चाहना हुने ऊ हुनेले त गीत गाउने बेला छ नि त हाम्रो नि। त्यसो त त्यो त त्यस्तो पित्रे भएर बसेको त होइन नि।
अँ
त्यहाँ 90 वर्षको बुढो छ मेरो बाउ, यसो मेरोभन्दा तल घाँस काट्छन्।
ए है।
त्यस्तो लाने नै हुन्छ हुन्छ भने के को? अनि के घर सबै गोठको घरको हेर्नु पर्छ।
अँ
अरू अब यतिको हुँदैन पर्दैन भनेर भनौँ, त्यो गऱ्यो गाउँपालिकाले नि
गाउँपालिकाले भन्दा पनि वार्ड समितिहरूले हाल्दैन, नहालेपछि
लाउँदैन कहाँ।
कतिमा किन्नुभयो फोन चाहिँ? गजबको रहेछ।
खै निकै वर्ष भयो, कतिमा किन्नु हो? 1200-1300 1500मा किनेको होला हौ यो टोक्रो मात्रै किनेको नि होइन, एउटा थियो हराएर पनि बुहारीले दाइ फोन चला भनेर दिएको थियो, कतिमा किने के गरी,
ए ए ए
अनि मलाई थाहा भएन हौ। अब तिमीलाई नराटी भन्दा थिएँ।
अँ वास्तविक चाहिँ।
अर्को छोराले दिएर थियो एउटा, छोराले दिएको हराएँ, सिम पनि हराएँ, लक गरेर अनि त्यही सिमबाट फेरि अर्को सिम निक्लिँदो रहेछ नि त, अनि निकालेर अनि बुहारीले किनिदिएको थियो, दिएर खसिरहेको छ, ल्याइदिएको छैन, आफूले पनि किन्न सकेको छैन, छोराछोरीले पनि ल्याइदिएको छैन।
अँ अँ ल त लु बिस्तारै काट्नु ल, म जानु पर्यो।
ल त भाइ।
तपाईँहरू दुईजना चाहिँ पहिल्यैदेखि साथी साथी हो कि
साथी साथी नि गाउँले हो, दाजुभाइ र ऊ भगाडी म काट्छु।
दाजुभाइ? ए जे भए पनि साथी साथी।
साथी साथी हो नि गाउँले।
ए बच्चैबाटको।
यस्तो टर्निङ आउँछ, यही बाटो जान्छ।
ए
वन रे अनि बुझिनँ मैले त के होला फुच्यो होला नि जस्तो लाग्यो।
अँ ए
कालो पनि बाहिरबाटै हाल्छ। हामीले फुपू के यता बसेको।
एक दुई घर छन् घरहरू सबै कार्की छ नि।
के रोप्नु भएको यहाँनिर चाहिँ?
यो कोपी रोपेको थियो सुकेर भर्खर सुकेर
तपाईँको पनि यहाँनिर भर्खर ब्याएको रहेछ नि त होइन गाई?
भर्खरै ल्याएको भयो 15 दिन जति।
यता चरन छैन, त्यही भएर दिउँसो घाँस पनि दिनुहुन्छ नि।
चरन छैन।
गाई त गतिलो गतिलो रहेछ, दुइटै दुध दिने नै गाईहरू नि। कति निस्किन्छ एक दिनमा?
दिनमा अन्डा त्यस्तै 10-11 लिटर। यो त ठिका हो कि त्यो चाहिँ पोहोरै बिहाको बुढी गाई छ यो।
ए त्यो दुध चाहिँ दिन्छ।
दुधै दिन्छ, 200 दिन्छ, 4 लिटर जति दिन्छ।
ए यो चाहिँ कोपीको बिउ।
कोपीको बिउ।
पानी चाहिँ कतिको प्रशस्ति छ यता?
पानी साधारण छ, पानी एक पाइप पानी चलाउनु चाहिँ छ,
ए दुःख चाहिँ छैन।
दुःख छैन। यो अनि सबै गोठ
ए
माथिल्लो घर तल्लो घर ताप्लेजुङको सुकेटार हो कि कसो भन्छ।